ॐ नमः शिवाय। ओम गुरु परमात्मने नमः। ओम नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। प्रिय आत्मनहरू, पाशुपत योगमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार। आज हामी प्रवेश गर्दैछौँ एक अद्भुत ऋषिको जीवनमा। एक यस्तो ऋषि जसले वेद, आयुर्वेद, अनुसन्धान र विज्ञानलाई आध्यात्मिक चेतनासँग जोड्नुभयो। उहाँ हुन् भारद्वाज। के प्राचीन ऋषिहरूसँग विमान विज्ञान थियो? भारद्वाज ऋषिलाई विज्ञान ऋषि किन भनिन्छ र ज्ञान तथा आध्यात्मिकता सँगै जान सक्छ? आजको कथा केवल पुराणको कथा होइन, यो अनुसन्धान, चेतना र सत्य विज्ञानको यात्रा हो। महर्षि भारद्वाजको जीवन। महर्षि भारद्वाज सप्तर्षिहरूमध्ये एक महान ऋषि थिए। उनको आश्रम केवल तपस्थली मात्र थिएन, त्यो ज्ञान, अनुसन्धान र शिक्षाको केन्द्र बन्यो। उहाँ वेद, चिकित्सा, अस्त्रविद्या र ब्रह्मज्ञानका महान आचार्य मानिनुहुन्छ। उनको जीवनले देखाउँछ, साँचो ऋषि केवल ध्यानमा बस्दैन, सत्यको अनुसन्धान पनि गर्छ। वेद र आयुर्वेदमा योगदान। महर्षि भारद्वाजलाई वैदिक ज्ञानका महान संरक्षक मानिन्छ। पुराणहरूमा वर्णन पाइन्छ कि उहाँले देवताहरूबाट आयुर्वेदको ज्ञान प्राप्त गर्नुभयो। आयुर्वेद केवल औषधि विज्ञान होइन, यो शरीर, मन र चेतनाको सन्तुलनको विज्ञान हो। उनको शिक्षाले मानव जीवनलाई दीर्घायु, स्वस्थ र सन्तुलित बनाउने मार्ग देखायो। विमान शास्त्रको चर्चा। महर्षि भारद्वाजसँग जोडिने एउटा रहस्यमय विषय हो वैमानिक शास्त्र। यसमा प्राचीन उड्ने यन्त्र, ऊर्जा र आकाशीय यात्राको चर्चा पाइन्छ। यद्यपि आधुनिक विद्वानहरूबीच यसको ऐतिहासिक प्रमाणबारे मतभेद छन्, तर यसले एउटा गहिरो कुरा देखाउँछ। प्राचीन ऋषिहरूले आकाश, ऊर्जा र प्रविधिबारे कल्पना र अनुसन्धान गरेका थिए। द्रोणाचार्यका पिता। महर्षि भारद्वाज महान गुरु द्रोणाचार्यका पिता पनि थिए। द्रोणाचार्यले अस्त्र विद्या र युद्धशास्त्रमा अद्वितीय ज्ञान प्राप्त गरे। यसले देखाउँछ भारद्वाज परम्परामा आध्यात्मिकता र व्यवहारिक विज्ञान दुवैको समन्वय थियो। तप र अनुसन्धान। भारद्वाज ऋषिले तपस्यालाई केवल धार्मिक कर्म मानेनन्। उनका लागि तपस्या भनेको सत्यको गहिरो अनुसन्धान, ध्यानद्वारा भित्री संसारको खोज र अनुसन्धानद्वारा बाहिरी संसारको खोज। यही कारण ऋषिहरू वैज्ञानिक चेतनाका पनि प्रतीक थिए। ऋषि परम्परामा विज्ञान। सनातन परम्परामा ज्ञानलाई विभाजन गरिँदैन। वेद, गणित, ज्योतिष, आयुर्वेद, योग, ध्वनि, ऊर्जा यी सबै एउटै चेतनाको विभिन्न आयाम मानिन्थे। ऋषिहरूले प्रकृतिलाई प्रयोगशाला बनाए। उनीहरूले केवल विश्वास गरेनन्, अनुभव, ध्यान र अनुसन्धान पनि गरे। ज्ञानको सही उपयोग। महर्षि भारद्वाजको जीवनले एउटा महत्त्वपूर्ण शिक्षा दिन्छ। ज्ञान बिना नैतिकता खतरनाक हुन सक्छ। यदि विज्ञान करुणा र चेतनासँग जोडिएन भने विनाश सम्भव हुन्छ। साँचो ज्ञान त्यो हो जसले मानवता, सन्तुलन र चेतनाको उत्थान गर्छ। अब आफैलाई सोध्नुहोस्, आधुनिक विज्ञान र वैदिक ज्ञान विरोधी हुन्? किन ऋषिहरू अनुसन्धानकर्ता पनि थिए? सत्य विज्ञान अनन्तत आत्मा ज्ञानमै पुग्छ। सत्य विज्ञान अन्ततः आत्मा ज्ञानमै पुग्छ। प्रिय आत्मनहरू, सप्तर्षि केवल कथाका पात्र होइनन्, उहाँ चेतनाका सात दीप हुन्।
उहाँहरूको तप, ज्ञान र त्याग आज पनि मानवताका मार्गदर्शक छन्। महर्षि भारद्वाजले सिकाउनुभयो, जहाँ विज्ञान र चेतना मिल्छन् त्यहीँ वास्तविक प्रगति जन्मिन्छ। यदि यो दिव्य ज्ञानले हजुरको हृदय छोयो भने लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोस्। तबसम्म ओम शान्ति शान्ति शान्ति। जय गुरुदेव।